अब तपाईहरु परीक्षा सङ्घीय संस्थाको परीक्षा पनि पढाइ सेवामा चलिरहेको छ है, मतलब यो परीक्षाहरू भइरहेको छ, हामी गरिरहेका छौँ, हिजोबाट सुरु भएको छ। जोइन गर्न चाहने साथीहरूका लागि परीक्षाको शुल्क 300 रुपियाँ लाग्नेछ। स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गरेर परीक्षामा सहभागी हुनुहोला है त। ल, आसमर सर बाहिर भएर हो, आसमर सर आउने बित्तिकै जीकेको पनि मजाले फिडब्याक भइहाल्छ, अगाडिका सेटहरूको पनि फिडब्याक गरिदिन्छौँ है त, त्यसको चिन्ता नमान्नु होला। नभए पनि तपाईँले सल्युसन सहितको सम्भव हुन्छ भने, नभए पनि एन्सर की सहितको पिडिएफ सम्भव भयो भने हामी तपाईँलाई उपलब्ध त्यो त तत्काल आज अब अहिले 9-10 बजेसम्ममै आजको सबै जुन सेटको एक्जाम भएको छ त्यसको एन्सर की सहितको पिडिएफ म उपलब्ध गराइहाल्छु है। ओके, हेर्नुहोस् त, अब यदि x को 30% भनेको 360 छ र y को 40% भनेको कति छ त भन्दाखेरि 500 छ भने x र y को सम कति ल? X को 30%, x को 30% भनेको 30 का मुनि 100 है, x को 30% भनेको 30 का मुनि 100, यो भ्यालु चाहिँ कति हो अरे 360 हो अरे। 0 0 क्यान्सल गरिदिनुहोस्, 3ले 12 पटक गयो 36लाई 120 भयो। यसको मतलब यहाँबाट आयो x को भ्यालु 120 इन्टु 10 भनेको x को भ्यालु कति आयो 1200 आयो, ठिक छ। अब y को 50% भनेको y को 50 का मुनि 100 भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि 500 छ, सरी y को चाहिँ कति 40% है, 50 होइन 40% छ है त। Y को 40% भनेको ल 0 0 क्यान्सल गरिदिनुहोस् है, 0 0 क्यान्सल गरेपछि 2 दुना 4, 2 पञ्चे 10, 2ले काट्यो कति पटक त 250 पटक, 25 पञ्चे 125, यसको मतलब यहाँबाट आयो y को भ्यालु 1250 आयो। अब तपाईँलाई x र y जोड्नु पर्यो, 1200 1200 2400 अरू 50 गर्दाखेरि 2450 यसको एन्सर हुनु पर्यो, जुन चाहिँ तपाईँहरूको कहाँ छ त साथीहरू भन्दाखेरि विकल्प बीमा छ है। सही उत्तर चाहिँ तपाईँहरूको बी भयो। अर्जुन दानीको के त 2450 आइसकेको थियो। ल ठिक छ, भयो है। ल अब अर्कोमा जाउँ है। एउटा वस्तु 22.5% नाफामा बेचियो, लागत मूल्य र बिक्री मूल्यको अनुपात कति हो? सीपी र एसपी को रेसियो चाहियो है। तपाईहरुलाई के चाहियो? सीपी र एसपी को रेसियो चाहियो। सीपी भनेको जहिले पनि कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। अब प्रोफिट पर्सेन्ट गिभन छ भने यो 100मा प्रोफिट पर्सेन्ट जोडिदिनुहोस्, त्यो नै तपाईँको एसपी हुन्छ। लस पर्सेन्ट गिभन छ भने यो 100%बाट लस पर्सेन्ट घटाइदिनु, त्यो नै एसपी हो। यो 100 छ। अब यो तपाईँको के भयो त भन्दाखेरि 122 पोइन्ट के भयो 5 भयो। ल यसको तपाईँलाई रेसियो चाहियो, ओके। अब 10ले मल्टिप्लाई गर्नु त, किनभने यहाँ डेसिमल पछाडि के छ एउटा अङ्क छ, त्यही भएर 10ले मल्टिप्लाई गर्नु बोथ साइडमा। अब 10ले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, यो डेसिमल त हट्यो, त्यसो अब कतिले काट्छ 25ले काट्छ, 25 चौको 100 40 भयो, 25 चौको 100 225, 25 दशक 250, 25 नुवाङ 225 भनेपछि सीपी र एसपी को रेसियो कति हुन्छ तपाईँको 40:49 हुन्छ। तपाईँहरूको करेक्ट एन्सर के छ? अप्सन सीमा छ है। सही उत्तर अप्सन सी भयो। ठिक छ, भयो। यो बुझियो कि बुझिएन भन्नुहोस् त? ठिक छ है। ल एकदम सिम्पल क्वेसन थियो, गाह्रो थिएन। ल अब हेर्नुहोस् त, कुनै निश्चित रकममा 20% वार्षिक ब्याज दरमा साधारण ब्याज रकमको 6 का मुनि 5 गुणा हुन कति समय लाग्छ? ल रकम भनेको तपाईँको मूलधन हो, I by P. हेर्नुहोस् त, I by P चाहिँ 6 का मुनि 5 हुनु पर्यो अरे है। अब कति टाइममा टाइम चाहियो? टाइम चाहियो भने सूत्र के हो भन्नुहोस् त, I into 100 by के हो प्रिन्सिपल इन्टु रेट हो। आई भनेको 6, पी भनेको 5, आई भनेको 6 इन्टु 100 का मुनि पी भनेको 5 इन्टु रेट भनेको 20 छ। ल त्यसो अब के भयो त, 5 20 100 एकान 100 6 इन्टु 1 छ। यो सूत्रबाट आएको टाइम जहिले पनि केमा हुन्छ वर्षमा हुन्छ। So your answer is 6 years, जुन चाहिँ तपाईँहरूको कहाँ छ अप्सन सीमा छ। ठिक छ, भयो।
भयो है, यो बुझ्नुभयो? ल कमेन्टमा लेख्नुहोस् त, सबै साथीहरूले भन्नुहोस्। यो सिम्पली सूत्र मात्रै लगाएको, अरू केही पनि छैन है। जस्ट के गरेको त सूत्र लगाएको मात्रै हो। सिम्पल इन्ट्रेस्टको सूत्र थाहा छ नि हैन, I equals to PTR by 100, यहीँबाट आउँछन्। अब रेट निकाल्नु परे, टाइम निकाल्नु परे हैन, प्रिन्सिपल निकाल्नु परे, सबै चाहिँ I equals to PTR by 100बाटै आएको हो है त। ओके, अर्कोमा जाउँ त। 20वटा सङ्ख्याहरूको औसत 35 छ। यदि 24, 20, 21 र 27 चार सङ्ख्याहरू हटाइए भने बाँकी सङ्ख्याहरूको औसत कति हुनेछ भन्यो। ल तपाईँलाई के थाहा छ, एभरेज भनेको त के हो, sum of data by number of data हो। त्यसो अब सम अफ डाटा भनेको number of data into average. हेर्नुहोस् त, अब तपाईँले बुझ्नुहोस् है के के छ भन्दाखेरि, ल तपाईँको सम अफ डाटा यहाँबाट लेख्न सक्नुहुन्छ। सम अफ डाटा भनेको number of data into average लेख्न सक्नुहुन्छ। 20वटा सङ्ख्याहरूको औसत कति छ, 35 छ भने 20वटा सङ्ख्याको सम 20 इन्टु 35 भयो। यसबाट के के हटाउनु पर्यो त तपाईँले भन्दाखेरि 24 हटाउनु पर्यो, 20 हटाउनु पर्यो, 21 हटाउनु पर्यो र कति हटाउनु पर्यो, 27 हटाउनु पर्यो। यति गर्नु भने यो नयाँ सम भयो। अब नयाँ समलाई नयाँ नम्बर अफ टर्म्सले डिभाइड गर्ने, पहिला 20वटा टर्म थिए, 4वटा हटे, अब 16 टर्म्स बाँकी छ, त्यही भएर 16ले भाग गर्ने। ल यो भनेको 35 दुना 70, 700 माइनस यो कति हुन्छ 20 20 20 20, यसरी जोड्नु, 20 चौको 80, 7 1 8, 8 4 12, 82 भयो होइन। भनेपछि यो कति भयो त भन्दाखेरि यो तपाईँको कति भयो त भन्दा 20 चौको 80, 7 4 11 1 12 भनेपछि 92 चाहिँ भयो। ल 92 अपन के भयो, 16 भयो। यो भनेको 608 का मुनि के आयो त, 16 आयो। ल 8 दुना 16, 8 7 56, 48, 8 कति त 6 का 48, 2 3 6, 2 8 16 भनेपछि बाँकी सङ्ख्याहरूको औसत अब कति हुँदो रहेछ, 38 हुँदो रहेछ, जुन चाहिँ तपाईँहरूको कहाँ छ, अप्सन एमा छ। भयो है। ल एउटा टर्च लाइटमा 8वटा ब्याट्रीहरू छन्, जसमध्ये 3वटा खराब छन्। यदि 2वटा ब्याट्रीहरू प्रतिस्थापन बिना चयन गरे, प्रतिस्थापन बिना भनेको पुनः नराखी, एकचोटि निकालिसकेपछि फेरि फिर्ता नगरिकन नराखिकन त्यो बाहिर निकालिसकेपछि सक्यो, बाहिरै हुन्छ, त्यो फेरि पहिलाको ठाउँमा जाँदैन है त। बिना प्रतिस्थापन बिना चयन गरी परीक्षण गरियो भने दुवै ब्याट्री खराब हुने सम्भाव्यता कति छ अरे। ल यो प्रोबाबिलिटीको एकदम राम्रो क्वेसन छ। ल अब यसलाई हेर्नु है त। जम्मा 8वटा ब्याट्री छन्, 8वटा मध्ये के छ त 3वटा खराब छ। भनेपछि अब एउटा ब्याट्री तान्यो भने के त खराब पर्ने सम्भाव्यता कति भयो, 3 का मुनि 8, एउटा तान्यो एन्ड र अब अर्को तान्यो र भनिसकेपछि हेर्नुहोस् त एन्ड, हेर्नुहोस् त एन्ड अब अर्को तान्यो है, भनेपछि इन्टु गर्नु पर्यो। अब हेर्नुहोस् त तपाईँको के छ भन्दाखेरि अब 8वटा ब्याट्री थिए, एउटा तानिसक्नुभयो, 7वटा बाँकी। अब के भयो त भन्दाखेरि खराब 3वटा थिए, तपाईँले एउटा तानिसक्नुभयो, अब कतिवटा बाँकी, 2वटा बाँकी भयो। भनेपछि अर्को ब्याट्री खराब हुने सम्भाव्यता 2 का मुनि 7 भयो, 2 चौको 8, 3 का मुनि 4 7 28। So your answer will be 3/28, जुन चाहिँ कहाँ छ, अप्सन डीमा छ। सही त तपाईँको डी भयो। ल 5वटा प्रश्न हो तपाईँलाई सोध्ने। ल कति मिले भन्नुहोस् है। ल कति मिल्यो कमेन्टमा लेख्नु है साथीहरूले। ल कति मिलेछन् आज, ल कमेन्टमा लेख्नुहोस् त सर, लक्कैसँगले कमेन्टमा लेख्नुहोस्।